त नजर नलाउ भाटु मलाई छोडेर, मोहनी लगायौ कि मन्तर गरेर, झुल्फी कोरेर, कमरैमा पटुकी कसेर, मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै।
तपाईहरुले सामाजिक सञ्जाल टिकटक फेसबुकमा सानो बहिनीले गीत गाइरहेको यो आवाज पक्कै पनि सुन्नुभएको छ होला। बहिनी दाङ जिल्लाको मावि सेन्ट्रल स्कुलमा पढ्नुहुन्छ कक्षा 7 मा। टिकटक फेसबुकमा सानो बहिनीले गीत गाइरहेको यो आवाज पक्कै पनि सुन्नुभएको छ होला। तपाईलाई चाहिँ सबैभन्दा बढी कसको माया लाग्छ?
सबैको
सबैको लाग्छ कि भाइको लाग्छ? अलि सानो भएको हिसाबले
भाइको लाग्छ।
लाग्छ है।
अनि
बहिनीको आवाजमा छुट्टै किसिमको मन्त्र छ र त्यस मन्त्रलाई तपाईहरुले मन पराइराख्नु भएको छ भन्ने मैले आशा लिइरहेको छु।
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर।
बहिनी नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्कार, सन्चै छ।
तपाईँले एकदमै मिठो गीत गाउनुहुन्छ र तपाईँको आवाजलाई यति बेला धेरै दर्शकले मन पराइराख्नु भएको छ। सुरुवातमा तपाईँले गाउनुभएको थियो नि त्यो गीत मोहनी मन्त्र, थोरै सुनाइदिनुहोस् न।
मोहनी लगायो कि मन्तर गरेर, झुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, मोहनी लगायो कि मन्तर गरेर, झुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर।
आहा, क्या मिठो आवाज बहिनीको। बहिनीको आवाजमा छुट्टै किसिमको जादु छ। 7 कक्षामा पढ्नुहुन्छ बहिनी होइन?
हजुर,
कस्तो छ तपाईँको पढाइ चाहिँ?
ठिकै छ।
राम्रो छ होइन?
हजुर
ल, भोलि गएर गायिका बन्ने सपना साँच्नु भएको छ होइन?
हजुर।
ल, गायिका बन्ने सपना सँगसँगै पढाइमा पनि राम्रै हुनुहुन्छ र पढाइ पनि तपाईँको राम्रो छ, राम्रोसँग अध्ययन गर्नुहोला, शुभकामना दिन चाहन्छु। घरमा को को हुनुहुन्छ?
बाबा मम्मी भाइ म
एहे, तपाईँलाई चाहिँ सबैभन्दा बढी कसको माया लाग्छ?
सबैको लाग्छ।
सबैको लाग्छ कि भाइको लाग्छ? अलि सानो भएको हिसाबले
भाइको लाग्छ।
लाग्छ है।
अनि
तपाईँलाई चाहिँ मनपर्ने सब्जेक्ट कुन हो?
मलाई सबै मनपर्छ।
सबै मनपर्छ? म्याथ पनि मनपर्छ, इङ्ग्लिस पनि मनपर्छ, सबै मनपर्छ? ए, तपाईँलाई लोकदोहोरी गीत गाउन मनपर्छ कि आधुनिक गीत गाउन मनपर्छ बलि बढी?
मलाई दुइटै मनपर्छ।
दुइटै मनपर्छ। तपाईँले मोहनी मन्त्र भन्ने गीत गाउनुभयो नि, तपाईँले त्यो गीत कहाँ सुन्नुभयो? त्यो त चौधरी गीत हो होइन?
हजुर,
कहाँ सुन्नुभएको त्यो गीत चाहिँ?
गुरुले सिकाउनु भयो,
गुरुले सिकाउनु भएको? हजुरको गुरुको नाम चाहिँ?
राजेन्द्र दाहाल।
राजेन्द्र दाहाल। उहाँ सर चाहिँ कहाँ हुनुहुन्छ?
खै हुनुहुन्छ।
उहाँले सिकाउनु भएको, त्यसपछि तपाईँले गीत गाउन थाल्नु भएको हो। कस्तो मजाले गाउनुभयो तपाईँले होइन?
हजुर।
तपाईँलाई अरू गीत पनि आउँछ चौधरी गीत? अरू आउँदैन? अर्को तपाईँलाई आउने गीत सुनाइदिनुहोस् न हामीलाई।
चौतारीलाई सर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो।
आहा, कति मिठो आवाज बहिनीको होइन? घरमा चाहिँ के भन्नुहुन्छ नि बाबा मम्मीले? छोरीले मिठो गीत गाएको भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यही भन्नु।
त्यही भन्नुहुन्छ। हजुरले जुन स्कुलमा पढ्नुहुन्छ नि, माध्यमिक विद्यालय तुलसीपुर सेन्टर, त्यो स्कुलमा मेरो बुवाले पनि पढाउनुहुन्छ, थाहा छ हजुरलाई?
थाहा छ।
मेरो बुवाको नाम के हो थाहा छ हजुरलाई?
के अरे
हेमराज सर हो?
हजुर, हेमराज अनि के अरे लामिछाने के।
हो, हेमराज लामिछाने होइन?
हजुर।
हजुरलाई पढाउनुहुन्छ कि पढाउनुहुन्न?
कहिले कहिले खाली घन्टीमा आउनुहुन्छ।
कहिलेकाहीँ खाली घन्टीमा पढाउनुहुन्छ?
हजुर।
ल, के भन्नुहुन्छ नि सरले?
के भन्नु, म्याथ पढाउनुहुन्छ,
ए, म्याथ पढाउनुहुन्छ? ए, कस्तो लाग्छ तपाईँलाई सर चाहिँ?
राम्रो लाग्छ।
राम्रो लाग्छ? तपाईँलाई कुनै बालगीत आउँछ? बालगीत गाउन? सानो बाबु नानीले गीत गाउनुहुन्छ नि बालगीत, साना साना भने जस्तै, कि बालापनको उमेर हजुरलाई आउँछ गीत? फेरि कहाँ आउँछ र घुमेर त्यो बालापनको उमेर?
थोरै
थोरै गाउनुहोस् न। अहिले चलचित्र जसरी समीक्षा अधिकारी दिदीले गाउनुभएको थियो नि बालापनको गीत, हो त्यसरी नै अहिले बालापनको गीत 2 को लागि हाम्रो गायक तथा सङ्गीतकार बसन्त सापकोटाले आवाज खोजिराख्नु भएको छ। सानो बहिनी तपाईँले गाउनुभयो भने र तपाईँको स्वर मिल्यो भने उहाँले तपाईँलाई पनि लान सक्नुहुन्छ।
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर।
वाउ,
इति
कस्तो मजाको ट्युनिङ छ नानीको आवाज। नानीले जति सकिन् त्यति गाइन्। एकदमै बसन्त सापकोटा दाइले यो गीत नानीको आवाज सुनिराख्नु भएको छ भने बालापन 2 मा तपाईँले सानो गायिका खोजिराख्नु भएको छ, पक्कै पनि बहिनीको आवाज सुइटेबल हुन्छ जस्तो मलाई चाहिँ लागिरहेको छ। कृपया तपाईँले सम्पर्क गर्नु भने यो नानीलाई तपाईँले बालापन 2 मा दिन सक्नुहुनेछ। त्यो अवसर बहिनीलाई प्राप्त भयो भने हामी पनि खुसी हुनेछौँ र तपाईँलाई पनि तपाईँले जस्तो खोज्नु भएको थियो त्यस्तै प्रतिभा मिल्नेछ भन्ने मैले विश्वास लिइरहेको छु। यति बेला धेरैजना भाइ बहिनीहरू तपाईँको साथीहरू हुन्छ, उहाँ हेरिराख्नु भएको साथीहरू हो?
मैले चिने त छैन।
ए तपाईँहरू सँगसँगै पढ्ने अलि अगाडिको दाजु दिदीहरू हुन्छ होला होइन?
ऊ तिनी तिनवटाले मसँग पढ्छन्, अनि त्यसले 8मा पढ्नुहुन्छ क्या, अनि यिनीहरूले थाहा छैन,
8मा पढ्नुहुन्छ होइन? थाहा छैन। ल, तपाईँलाई चाहिँ सानैदेखि गीत गाउन थाल्नुभयो? तपाईँले चाहिँ कति सानोदेखि गीत गाउनुभयो?
खै त थाहा छैन।
थाहा छैन? ल, एउटा सानो तपाईँले सानैदेखि गीत गाउनुभयो होइन? आधुनिक गीत मन पनि गाउनुहुन्छ, दोहोरी गीत पनि गाउनुहुन्छ होइन तपाईँले? अब एउटा सुनाइदिनुहोस् न गीत, मिठो गाउनु हुँदो रहेछ।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पराउने ओठा, ए आँखा नि राम्रै हो मन पराउने ओठा।
आहा, कस्तो मिठो गीत गाउनुभएको नानीले। हजुरलाई चाहिँ मनपर्ने गायक गायिका को हुनुहुन्छ?
मलाई मनपर्ने गायक अर्जुन सापकोटा।
अर्जुन सापकोटा होइन? अनि गायिका?
हजुर। गायिका त म गायिका धेरै हेर्दै हेर्दैन।
ए हजुरले होइन मनपर्ने गायक चाहिँ अर्जुन सापकोटा। अर्जुन सापकोटासँग हजुरको भेट भएको छ?
छैन,
छैन होइन? तपाईँले कुनै गीत रेकर्ड गर्नुभएको छ स्टुडियोमा गएर? कुन गीत रेकर्ड गर्नुभयो काठमाडौँ गएर?
तिनवटा गरेको छु।
3वटा गरिसक्नुभयो होइन? तपाईँ त इन्द्रेणीमा पनि जानुभयो होइन? तर धेरै दर्शक श्रोताहरूलाई थाहा छैन, बहिनी काठमाडौँ गएर यस अगाडि 3वटा गीत रेकर्ड पनि गरिसक्नु भएको रहेछ, प्लस इन्द्रेणीमा पनि जानुभएको रहेछ।
हजुर।
मैले चाहिँ बहिनीको यो जुन यो मोहनी मन्त्र भन्ने टिकटक सामाजिक सञ्जालमा जब आयो त्यसपछि बल्ल मैले बहिनीलाई चिन्ने मौका पाएँ। बहिनीको अद्भुत क्षमतालाई मैले सुन्ने मौका मलाई प्राप्त भयो। तपाईँले रेकर्ड गर्नुभएको एउटा गीत सुनाउनुहोस् न अब।
फुलमा जुनमा दाग होला बरु, तिमी जस्तो कोही छैन अरू, रेशमी केश फिजाउने आँखैमा राखे नि छैनौ बिझाउने, रेशमी केश फिजाउने आँखैमा राखे नि छैनौ बिझाउने।
कति मिठो स्वर बहिनीको, जति सुन्यो उति सुनिरहनु लाग्ने बहिनीको आवाज छ। घाँटी खसखस गरिरहेछ, अलिअलि खोकी लाग्न थाल्यो क्या, चिसो लाग्न थाल्यो क्या बहिनीलाई होइन?
हजुर।
ल, बहिनीले मिठो गीत गाउनुभयो, बहिनीको आवाज तपाईँलाई साँच्चीकै मन पर्यो होला भन्ने मैले आशा राखिरहेको छु। भोलि बिहान बहिनी नेपाली सङ्गीत आकाशमा, सङ्गीतको बजारमा एउटा सफल गायिका भएको देख्न पाऊँ, एउटा हाम्रो दाङ जिल्लाले एउटा सफल गायिका भएको देख्न पाओस्। बहिनीलाई साङ्गीतिक जीवनको म धेरै धेरै शुभकामना दिन चाहन्छु। बहिनी अहिले 7 कक्षामा पढ्दै हुनुहुन्छ, 8, 9, 10, 11, 12 पढाइ सँगसँगै आफ्नो साङ्गीतिक करियरलाई पनि बहिनीले अगाडि बढाउनुहोस्। म शुभकामना दिन चाहन्छु हाम्रो सानो बहिनीलाई। सुरक्षा बाठा मगर उहाँको नाम रहेको छ। अर्जुन सापकोटालाई मनपर्ने गायक भन्नुभएको छ। अर्जुन सापकोटाको कुनै गीत आउँछ भने यहाँले सुनाइदिनुहोस्।
तिम्रा याद र मेरा आँसु उस्तै उस्तै है छन्, जति सम्झी रोए पनि नसकिने रहेछन्। बस्यौ अलगै यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै।
Thank you so much बहिनी, तपाईँसँग भेट भएर तपाईँको आवाज मैले दर्शक श्रोतामाझ राख्न पाएँ। म पनि खुसी छु, बहिनी पनि खुसी हुनुहुन्छ होला भन्ने मैले आशा गरिरहेको छु, होइन?
हजुर,
हस्, thank you so much, all the best.
Thank you.